पूर्वी नेपालको हवाई प्रवेशद्वारका रूपमा चिनिँदै आएको विराटनगर विमानस्थल अहिले आधुनिक स्वरूपमा रूपान्तरण हुँदैछ। यात्रुको चाप बढ्दै जाँदा पुरानो संरचनाले थेग्न नसकेको अवस्थालाई ध्यानमा राख्दै सुविधा सम्पन्न निर्माणाधीन नयाँ टर्मिनल भवन आगामी असारसम्ममा सञ्चालनमा ल्याउने तयारी छ। आन्तरिक उडान भर्दै आएका विमानस्थलमध्ये यात्रु क्षमताको हिसाबमा सबैभन्दा ठूलो टर्मिनल भवन रहने विराटनगर विमानस्थलको निर्माणाधीन टर्मिनल भवनको काम 75% पुरा भएको छ। नयाँ टर्मिनल भवन बनेपछि यात्रुहरूलाई कस्ता सुविधा मिल्नेछन्, यही विषयमा तयार पारिएको एक सामग्री। विराटनगर विमानस्थल निर्माणाधीन नयाँ टर्मिनल भवनले पूर्वी नेपालको हवाई सेवालाई नै नयाँ स्तरमा पुर्याउने अपेक्षा गरिएको छ। आधुनिक डिजाइनमा निर्माण भइरहेको यो भवन एकैपटकमा 500 भन्दा बढी यात्रु धान्न सक्ने क्षमताको हुनेछ। नयाँ टर्मिनल भवन आगमन र यात्रु प्रस्थान कक्ष अलग अलग हुनेछन् भने यात्रु प्रतीक्षालय फराकिलो बनाइँदैछ। आधुनिक सुरक्षा जाँच प्रणाली, ब्यागेज ह्यान्डलिङ सिस्टम, डिजिटल सूचना बोर्ड, एसी प्रतीक्षालय र अपाङ्ग मैत्री संरचनालाई विशेष प्राथमिकतामा राखिएको छ। विराटनगर औद्योगिक, व्यापारिक र स्वास्थ्य सेवाको केन्द्र बन्दै जाँदा हवाई यात्रुको सङ्ख्या समेत उल्लेखनीय रूपमा बढेको छ। नयाँ टर्मिनल भवन सञ्चालनमा आएपछि अन्तर प्रदेश तथा सम्भावित अन्तर्राष्ट्रिय उडानको आधार समेत बलियो बन्ने अपेक्षा लिइएको छ।